ल आउनुस्, प्रेम भाइले त राम्रो सस्तो चिटिक्कको घरहरू देखाउनुहुन्छ भन्दै हुनुहुन्थ्यो नि। ल तपाईँले सोचे जस्तो ठ्याक्कै मिल्यो, रोजे जस्तो ठ्याक्कै मिल्यो। किन भन्दाखेरि यो घर तपाईँहरू एकचोटि भिजिट गर्न आउनुभयो भने अवश्य पनि किन्नुहुन्छ। किन भन्दाखेरि यो घर हेर्दा बित्तिकै किनौ किनौ लाग्ने घर रहेको छ। एकदमै राम्रो चिटिक्कको बङ्गला टाइपको घर रहेको छ। बालेन शाह आएदेखि त तलपट्टि पार्किङ स्पेस चाहिन्छ भन्दै हुनुहुन्थ्यो नि। ल यो घरमा तलपट्टि पार्किङ स्पेस मजाको रहेको छ। यो टक्क तपाईँहरूले 20 फुटे ढलान बाटोमा रहेको, ढलको निकास भइसकेको, दक्षिण मोडा गरेको र पूर्व साइडतिर पनि खुल्ला ओपन स्पेस रहेको र यो घरको मूल ढोका नै पूर्व साइड मोडा गरेको एकदमै राम्रो चिटिक्कको घर रहेको छ। निकै सस्तोमा पाउनुहुन्छ। तपाईँहरूलाई यो घरको बारेमा सर र सम्पूर्ण जानकारी दिनेछु। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र सिधै मैले माथि घरको लागि भन्दा नम्बर राखेको छु, पहिला भिडियो पुरा हेर्नुहोला अनि मात्रै कन्ट्याक्ट गर्नुहोला है। दुईवटा रुम रहेको छ है, ठुलो ठुलो साइजको। यो एउटा किचन रुम रहेको छ यो साइडमा तपाईँहरूले हेर्न सक्नुहुन्छ र यो साइडमा अर्को रुम रहेको छ उतापट्टि। त्योभन्दा पहिला यो किचन रुमकै दृश्य देखाउनेछु तपाईँहरूलाई। यहाँनिर हेर्न सक्नुहुन्छ होइन, किचनको प्रशस्त मात्रामा सामानहरू राख्नको लागि राम्रो राम्रो र्याकहरू रहेको छ भने यो किचन स्ल्याब भइ नै हाल्यो, यस्तो खाले रहेको छ। र अब यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, यतापट्टि एउटा बेडरुम रहेको छ छुट्टै। यहाँनिर मजाले तपाईँहरूले भाडामा दिँदा पनि मिल्ने होइन, या अरू केही युज गर्दा पनि मिल्ने चिटिक्कको यो दुईवटा रुम रहेको छ। अब तपाईँहरूलाई माथिल्लो तलामा लगेर जान्छु, माथिल्लो तलाको रुमहरूको दृश्यहरू देखाउनेछु। यो बङ्गला टाइपको घर रहेको छ, यहाँनिर मजाले तपाईँहरूले भाडामा दिन पनि सक्नुहुन्छ। यहाँनिर यो कमन टोयलेट बाथरुम रहेको छ, हेर्न सक्नुहुन्छ यो साइडमा होइन, राम्रो खाले टाइल युज गर्नुभएको छ, ठुलो साइजको यो कमन टोयलेट बाथरुम रहेको छ। यहाँनिरको यो पार्किङ स्पेस तपाईँहरूलाई देखाइसकेको छु। अब तपाईँहरूलाई यो घरको माथिल्लो तलामा लगेर जानेछु, माथिल्लो तलाको दृश्यहरू हेरौँ है त। तपाईँहरूले यो घरको अगाडिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। दक्षिण मोडाको घर भएको हुँदा बेलुका अस्ताउँदासम्म घाम लाग्छ होइन। यो घरको सबै रुमहरू एकदमै उज्यालो उज्यालो रुमहरू रहेको छ। अब तपाईँहरूलाई यो घरको टक्क भित्रतिरको दृश्य देखाउँछ। यहाँनिर हेर्न सक्नुहुन्छ यो स्लाइडिङवाला गेट रहेको छ, यस्तो खाले राम्रो हेर्न सक्नुहुन्छ। र यहाँनिर मजाले बाइक पार्किङ गर्न सक्नुहुन्छ, यति धेरै ओपन खुल्ला स्पेस रहेको छ। र यो साइडमा बोरिङको पानी रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ यो साइडमा। यो घर यो पूर्व साइडतिर पनि खुल्ला ओपन स्पेस छोड्नु भएको छ, त्यो भएर एकदमै उज्यालो उज्यालो रुमहरू रहेको छ यो घरमा होइन। अब तपाईँहरूलाई भित्रतिरको रुमहरूको दृश्य देखाउँछ। यहाँनिर बिचको प्यासेज रह्यो, तपाईँहरूले हेर्न सक्नुहुन्छ, ओपन खुल्ला स्पेस रहेको छ। तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गर्नुभएको छ भने यहाँनिर यो मेन ढोका रह्यो। मेन ढोका चाहिँ पूर्व साइडतिर नै फर्केको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। टक्क यहाँनिर यो मेन ढोका खोल्दा बित्तिकै यहाँनिर ठुलो यो लिभिङ रुम पाउन सक्नुहुन्छ है त। यो सेमी बङ्गलो टाइपको घर रहेको छ, तपाईँलाई सुरुमा जानकारी राखिसकेको छु बङ्गलो टाइपको घर रहेको छ भनेर होइन। यहाँनिर यो ठुलो लिभिङ रुम रहेको छ। यो साइडमा हेर्न सक्नुहुन्छ मजाले यो टिभी र्याक रहेको छ होइन, यहाँ बिचमा टिभी टक्क, यो साइडमा पनि र्याक दराजहरू, यो साइडमा पनि र्याक दराजहरू रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। फर्निचर एकदमै राम्रो युज गर्नुभएको छ र यो साइडमा पनि र्याकहरू रहेको छ होइन। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँदेखि टक्क तल पार्किङ गर्ने होइन, यहाँबाट आउने मजाले भित्रको दृश्य देखाइसकेको छु होइन। र यहाँ तलपट्टि र यो साइडमा हेर्न सक्नुहुन्छ राम्रो खाले काठको पार्केटिङ युज गर्नुभएको छ है। टक्कै यो शानदार ठुलो साइजको लिभिङ रुमको दृश्य हेरिसक्नु भएको छ। अब तपाईँले यहाँदेखि हेर्न सक्नुहुन्छ होइन, माथिको डेकोरेसन हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ। एकैछिन तपाईँलाई माथि नै लगेर देखाउनेछु। अब यहाँनिर तपाईँले टक्कै यो किचन रुम पाउन सक्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यो पनि एकदमै ठुलो साइजको किचन रुम रहेको छ है। किन भन्दाखेरि हेर्न सक्नुहुन्छ ठुलो साइजको रहेको छ र यो साइडमा पूर्व साइडतिर यो ढोका पनि रहेको छ होइन। यहाँनिर पछाडितिर खुल्ला ओपन स्पेस रहेको छ, यहाँनिर यति धेरै खुल्ला रहेको छ भने यहाँनिर यो पूर्व साइडतिर झ्याल ढोका रहेको हुँदा निकै उज्यालो रहेको छ। यो टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ यो किचन स्ल्याब रह्यो र तलपट्टि हेर्न सक्नुहुन्छ किचनको सामानहरू राख्नको लागि प्रशस्त मात्रामा र्याकहरू रहेको छ भने यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ राम्रो कम्पनीको यो चिम्नी रहेको छ है। र यो साइडमा हेर्न सक्नुहुन्छ मजाको र्याकहरू रहेको छ, तपाईँहरूले मजाले किचनको सामानहरू राख्न सक्नुहुन्छ। र यो पछाडिपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल युज गर्नुभएको छ, ठुलो साइजको किचन रुम रहेको छ। तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल युज गर्नुभएको छ, साइडमा सिम्पल कलर युज गर्नुभएको छ र माथिपट्टि पनि हेर्न सक्नुहुन्छ एकदमै राम्रो लाइटहरू, डेकोरेसनहरू, कम्बिनेसन एकदमै चिटिक्कको रहेको छ भन्दा पनि हुन्छ। र यो साइडमा पनि पूर्व साइडतिर यहाँनिर सानो झ्याल रहेको छ, यो साइडमा ओरदेखि परसम्म ठुलो झ्याल त हेरिसक्नु भएको छ। अब तपाईँहरूलाई उतापट्टि कमन टोयलेट बाथरुम रहेको छ, त्यो पनि देखाउनेछु। तपाईँहरूले यो साइडको किचन रुमको दृश्य त हेरिसक्नु भएको छ। यो साइडमा तपाईँहरूलाई कमन टोयलेट बाथरुम रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ, ठुलो साइजको रहेको छ। पूर्व साइडतिर झ्याल लागेको हुँदा निकै उज्यालो रहेको छ, साइडमा राम्रो खाले टाइल युज गर्नुभएको छ, एकदमै ठुलो साइजको क्लिन चिटिक्कको यो कमन टोयलेट बाथरुम रहेको छ। अब तपाईँहरूले यहाँनिरका यो ठुलो ठुलो साइजको दुईवटा रुम र कमन टोयलेट बाथरुम हेरिसक्नु भएको छ होइन।
यो लिभिङ रुम रह्यो भने उतापट्टि किचन रुम रहेको थियो। यो सेमी बङ्गला टाइपको घर रहेको छ है। तपाईँलाई मैले यो जानकारी राखिसकेको छु। अब तपाईँलाई यो घरको माथिल्लो तलामा लगेर जानेछु, माथिल्लो तलाको रुमहरूको दृश्य देखाउनेछु। ल हेर्नुहोस्, यस्तो शानदार बङ्गला टाइपको घर रहेको छ। यो तपाईँले बाँसको दृश्य देख्नुभयो होला अगाडि होइन। यो यहाँ झुमर लगाउन अझै बाँकी रहेको छ, त्यो भएर यहीँ राखिरहनु भएको छ। यो हटाउँदा एकदमै राम्रो डेकोरेसन देखिन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ होइन। यो रेलिङहरू सुन्दर डेकोरेसन तपाईँहरूले देखिहाल्नुभयो होला, पक्कै पनि मन पऱ्यो होला। मन नपर्ने त कुरै हुँदैन, किन भन्दाखेरि यस्तो दामी घर रहेको छ कि चिटिक्कको सुन्दर घर रहेको छ। अब तपाईँहरूलाई यहाँनिर माथिल्लो तलाको रुमहरूको दृश्य देखाउनेछु। अब तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यो भर्याङ रहेको छ है। हेर्नु त एकदमै दामी ठुलो साइजको घुमेको टक्क गोल आकारको एकदमै चिटिक्कको रहेको छ। साइडमा काठको रेलिङ युज गर्नुभएको छ भने तलपट्टि पनि काठ नै युज गर्नुभएको छ। यसै गरी अब म तपाईँहरूलाई यो घरको माथिपट्टि आउँदा बित्तिकै यहाँनिर बिचमा यो खुल्ला ओपन स्पेस रहेको छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो माथिपट्टिको डेकोरेसन हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर बिचमा टक्क झुमर बस्दा एकदमै राम्रो चिटिक्कको देखिन्छ, उज्यालो यो बङ्गला टाइपको घर रहेको छ। अब तपाईँलाई यो घरको भित्रतिरको रुमहरूको दृश्य देखाउन चाहेँ। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ ठुलो साइजको यो बेडरुम रहेको छ है। यस्तो खाले हेर्न सक्नुहुन्छ। यो पूर्व साइडतिर वरदेखि परसम्म झ्याल नै झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। र यो सबै यो घरमा काठको झ्याल ढोकाहरू युज गर्नुभएको छ, त्यो हुँदा अझ राम्रो रहेको छ। लाइटहरू, साइडको कलरको कम्बिनेसनहरू एकदमै सुन्दर रहेको छ। अब तपाईँलाई यसै गरी यहाँनिर यो अर्को रुम रहेको छ। त्योभन्दा पहिला यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ कमन टोयलेट बाथरुम रहेको छ है। यो पनि एकदमै ठुलो साइजको रहेको छ। पूर्व साइडतिर झ्याल लागेको हुँदा एकदमै उज्यालो कमन टोयलेट बाथरुम रहेको छ। साइडमा राम्रो खाले टाइल युज गर्नुभएको छ। क्लिन चिटिक्कको ठुलो साइजको यो कमन टोयलेट बाथरुम देखाइसकेको छु। र यहाँनिर अब तपाईँहरूले हेर्न सक्नुहुन्छ यो अर्को ठुलो साइजको रुम रहेको छ। यहाँनिर अब तपाईँहरूले हेर्न सक्नुहुन्छ यो ठुलो साइजको अर्को बेडरुम रहेको छ। यसमा दराजहरू, र्याकहरू फिक्स नै रहेको छ, अट्याच रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। पूर्व साइडतिर पनि यो ठुलो साइजको काठको झ्याल रहेको छ। र यो दक्षिण साइडतिर हेर्न सक्नुहुन्छ अगाडि मजाको यो बाल्कनी ओपन स्पेस रहेको छ। तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल युज गर्नुभएको छ। साइडको यो रेलिङको डेकोरेसन एकदमै सुन्दर रहेको छ। हाइटमा रहेको हुँदा यहाँदेखि वरिपरिको सुन्दर भ्यू पनि हेर्न सकिने होइन। बेलुका अस्ताउँदासम्म घाम लाग्छ, सूर्यको प्रकाश आउँछ, त्यो हुँदा निकै उज्यालो चिटिक्कको घर रहेको छ होइन। बेलुका अस्ताउँदा बित्तिकै तपाईँहरूले हेर्न सक्नुहुन्छ सूर्यको प्रकाश एकदमै राम्रो चिटिक्कको भ्यू हेर्न पाउनुहुन्छ तपाईँहरूले यहाँदेखि। यो ठुलो साइजको रुमको दृश्य देखाइसकेको छु, पक्कै पनि मन पऱ्यो होला, मन नपर्ने त कुरै हुँदैन। यो रुममा तपाईँहरूले तीन साइड नै झ्याल पाउनुहुन्छ कि। यो दक्षिण साइडतिर त ठुलो बाल्कनी नै भयो होइन, यहाँनिर सिसाको यो झ्याल नै रह्यो भन्दा पनि हुन्छ। पूर्व साइडतिर पनि यो काठको झ्याल रह्यो र यो पश्चिम साइडतिर पनि दुई साइड नै झ्याल रहेको छ, यो साइडमा पनि यो साइडमा पनि। त्यो हुँदा एकदमै उज्यालो ठुलो साइजको यो बेडरुम रहेको छ। यसमा दराज र्याकहरू फिक्स नै रहेको छ। साइडमा सिम्पल राम्रो कलर युज गर्नुभएको छ होइन, तपाईँहरूले हेरिसक्नु भएको छ। यो बिचको मजाको ओपन स्पेस रहेको छ। तपाईँले टक्क यहाँनिर सोफाहरू राखेर होइन फ्यामिली रुमहरू बनाउन सक्नुहुनेछ। आनन्दको ओपन स्पेस रहेको छ। यहाँदेखि पनि सुन्दर भ्यू मजाले हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई माथिल्लो तलामा लगेर जाँदैछु होइन। यहाँनिर हेर्न सक्नुहुन्छ यो सिँढी एकदमै ठुलो साइजको रहेको छ है। दुई साइडमा यो काठको रेलिङ युज गर्नुभएको छ, त्यो हुँदा एकदमै राम्रो रहेको छ। गोलो आकारको यो सिँढी रहेको छ होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। तलपट्टि साइडमा यो काठकै युज गर्नुभएको छ, त्यो हुँदा एकदमै राम्रो रहेको छ। र यसै गरी अब म माथिल्लो तलामा आइपुगेको छु। यहाँनिर आउँदा बित्तिकै तपाईँहरूले हेर्न सक्नुहुन्छ यो सिँढीको माथिपट्टि पूजा रुम, मन्दिर रुम जे बनाउँदा पनि हुन्छ। यहाँनिर मजाको ओपन स्पेस रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो बिचको प्यासेज भइ नै हाल्यो। र यो साइडमा तपाईँहरूले हेर्न सक्नुहुन्छ खुल्ला स्पेस रहेको छ होइन, त्यो पनि एकैछिनमा देखाउने छु तपाईँहरूलाई। सबैभन्दा पहिला भित्रतिरको रुमहरूको दृश्य देखाउन चाहे। यहाँनिर रुममा प्रवेश गर्दा बित्तिकै तपाईँहरूले यहाँनिर यो ठुलो साइजको रुम पाउन सक्नुहुन्छ है। एकदमै ठुलो साइजको रुम रहेको छ। पूर्व साइडतिर झ्याल लागेको हुँदा उज्यालो रुमहरू रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। एकदमै उज्यालो ठुलो साइजको रुम रहेको छ। र यहाँनिर तपाईँहरूले यो अट्याच बेडरुम रहेको छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यो अट्याच बेडरुम रहेको छ भन्दा पनि हुन्छ। टक्क यहाँनिर तपाईँहरूले ठुलो साइजको यो कमन टोयलेट बाथरुम पाउन सक्नुहुन्छ भने यो साइडमा पनि रहेको छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अर्को रुम रहेको छ है, यहाँनिर पनि दुई साइडदेखि नै आउन सक्नुहुन्छ होइन। यो साइडमा पनि ठुलो साइजको यो रुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यहाँनिर यस्तो सिस्टम रहेको छ क्या, तपाईँहरूले हेर्न सक्नुहुन्छ। टक्क यो लगाउनु भयो, यहाँनिर दराज र्याकहरू भयो। यो खोल्दा बित्तिकै तपाईँहरू टोयलेट बाथरुम रहेको छ कि यहाँनिर होइन, टक्क यहाँनिर आउन सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ, यस्तो खाले टोयलेट बाथरुम रहेको छ। र तपाईँहरूले यहाँबाट पनि सेम त्यही सिस्टम रहेको छ। यो रुमबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। ठ्याक्क यहाँनिर हेर्न सक्नुहुन्छ, यो लग भयो है। यो साइडमा पुरै दराज हो होइन, दराज जस्तै छ, ऱ्याकहरू जस्तै छ। यो खोल्दा बित्तिकै अब तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ बिचमा ठ्याक्कै कमन टोयलेट बाथरुम रहेको छ कि दुईवटा रुमको लागि नै यहाँनिर मजाको यो कमन टोयलेट बाथरुम रहेको छ भन्दा पनि हुन्छ। ठ्याक्कै एकदमै राम्रो स्टाइलले बनाउनु भएको छ होइन। त्यहाँबाट ठ्याक्कै यता आउँदा बित्तिकै तपाईँहरू यो रुममा आइपुग्नुहुन्छ। यो रुम पनि एकदमै उज्यालो ठुलो साइजको रुम रहेको छ। किन भन्दाखेरि यसमा तपाईँहरूलाई म जानकारी गराउन चाहेँ होइन, यो पूर्व साइडतिर यो काठको झ्याल ढोका झ्याल नै रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। त्यो हुँदा एकदमै उज्यालो रहेको छ। र यो दराज ऱ्याकहरू त भइ नै सक्यो। यो दक्षिण साइडतिर पनि हेर्न सक्नुहुन्छ, खुल्ला ओपन स्पेस रहेको छ है। यहाँदेखि तपाईँहरू टक्क बाहिर जान सक्नुहुन्छ होइन। यहाँनिर टक्क यो बाहिर ओपन स्पेस रहेको छ, बाल्कनी रहेको छ। यहाँ आउँदा बित्तिकै हावा सरर आउँछ होइन, फ्रेस मुड, एकदमै राम्रो भ्यू देखिने ठाउँमा यो चिटिक्कको भ्यू पोइन्टको लागि पनि राम्रो रहेको छ, हेर्न सकिने होइन, हाइटमा रहेको छ भन्दा पनि हुन्छ। र अब तपाईँले यहाँनिर पनि हेर्न सक्नुहुन्छ, मजाको ऱ्याकको स्पेस रहेको छ। यहाँनिर पनि सामानहरू टकटक राख्न सक्नुहुन्छ। र यो साइडमा पश्चिम साइडतिर पनि खुल्ला ओपन स्पेस रहेको छ र यहाँनिर पनि ठुलो साइजको झ्याल लागेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। अघि तपाईँहरूलाई भित्र कमन टोयलेट बाथरुमबाट लगेको थिएँ भने यहाँनिर यो बिचको स्पेस रह्यो है। टक्क तपाईँहरू यहाँदेखि आउन सक्नुहुन्छ होइन। यो साइडमा एउटा बेडरुम रहेको छ, उतापट्टि अर्को रहेको छ, त्यो पनि देखाइसकेको छु। तपाईँहरू यहाँदेखि पनि आउन सक्नुहुन्छ, टोयलेटबाट पनि जान सक्नुहुन्छ कि जताबाट जान पनि एकदमै पर्फेक्ट रहेको छ, A1 रहेको छ भन्दा पनि हुन्छ। अब तपाईँहरूलाई यहाँनिर भित्र रुमहरूको दृश्य त देखाइसकेको छु, अब बाहिरी भागमा लगेर जानेछु होइन। टक्क यहाँ बाहिरी भागको दृश्य पनि हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ, उज्यालो ओपन रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। तलपट्टि हेर्न सक्नुहुन्छ, राम्रो खाले टाइलहरू युज गर्नुभएको छ। यहाँनिर बसेर मजाले कपडाहरू धुन सक्नुहुन्छ। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ, सफा पानी आउँछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यसै गरी अब तपाईँलाई यो घरको माथि छतदेखि वरिपरिको सुन्दर भ्यू देखाउनेछु। यहाँनिर हेर्न सक्नुहुन्छ यो फलामको गोल भर्याङ रहेको छ, यस्तो खाले तपाईँहरूले हेर्न सक्नुहुन्छ टक्क। यसै गरी अब म यो घरको माथि टपमा आइपुगेको छु है। टक्क तपाईँहरू यो घरको छतमा कौसीमा आइपुग्नु भएको छ। यहाँ आउँदा बित्तिकै तपाईँहरूले हेर्न सक्नुहुन्छ ठुला ठुला साइजका दुईवटा पानीको टङ्की रहेको छ है। र हेर्न सक्नुहुन्छ तलपट्टि वरिपरि यो राम्रो खाले टाइल युज गर्नुभएको छ, साइडमा पनि राम्रो खाले यो रेलिङ युज गर्नुभएको छ। यहाँदेखि यो वरिपरिको सुन्दर भ्यू मजाले हेर्न सकिने हाइटमै रहेको छ भन्दा पनि हुन्छ। नजिकै राम्रो समाज सुन्दर घरहरू, बङ्गला टाइपका घरहरू बनेको ठाउँमा यो चिटिक्कको सेमी बङ्गला टाइपको घर बिक्रीमा रहेको छ। यो घर नजिकै राम्रो समाज सुन्दर बस्ती रहेको छ भने वरिपरि राम्रो राम्रो घरहरू बनिसकेको छ। यो घर नजिकै स्कुल, कलेज, हस्पिटल, लुटको गाडीहरू, ब्याङ्क, फाइनेन्स, पुलिस चौकी, वडा कार्यालय, सुपर मार्केट सम्पूर्णको सुविधा सम्पन्न रहेको छ भने नजिकै ठुलो हाइवे बाटोदेखि जम्मा 200 मिटरको दूरीमा रहेको चिटिक्कको सुन्दर घर रहेको छ। तपाईँहरूले यो घर तलदेखि माथिसम्म सम्पूर्ण रुमहरूको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पर्यो होला। मन नपर्ने त कुरै हुँदैन, किन भन्दाखेरि घर हेर्दा बित्तिकै किनौ किनौ लाग्ने घर रहेको छ होइन। अझै डेकोरेसनहरू गर्न, झुमरहरू राख्न, धाराहरू राख्न बाँकी नै छ होइन। त्यो पनि पुरा राख्दा अलिकति सरसफाइ गर्दा चिटिक्क राम्रो देखिन्छ। त्यति बेला त अझ तपाईँहरू एकचोटि आउनुभयो भने अवश्य पनि मन पार्नुहुन्छ, किन भन्दाखेरि घर नै हेर्दा बित्तिकै किनौ किनौ लाग्ने घर रहेको छ। यो ठुलो 20 फुटे बाटोमा रहेको दक्षिण मोडा गरेको सुन्दर घर बिक्रीमा रहेको छ। अब तपाईँहरूलाई यो घरको बारेमा सर र सम्पूर्ण जानकारी दिन चाहे। यो घरको लोकेसन रहेको छ काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 7 गोल्फुटारमा रहेको हेपाली हाइट नजिकै रहेको चिटिक्कको सुन्दर घर रहेको छ। यो घर 3 आना 2 पैसा 2 दाम क्षेत्रफलमा बनेको 3.5 तलाको ब्रान्ड न्यू घर रहेको छ। यो घरमा तलपट्टि मजाको ठुलो पार्किङ स्पेस र एउटा किचन रुम, एउटा बेडरुम र कमन टोयलेट बाथरुम त भइ नै हाल्यो। त्योभन्दा माथिपट्टि ठुलो एउटा हल टाइपको लिभिङ रुम र एउटा ठुलो किचन रुम, टोयलेट बाथरुम त भइ नै हाल्यो। अगाडिपट्टि मजाको बाइक पार्किङ स्पेस र खुल्ला स्पेस त ओपन स्पेस पछाडिपट्टि त भइ नै हाल्यो। त्योभन्दा माथिपट्टि दुईवटा बेडरुम ठुला ठुला साइजका कमन टोयलेट बाथरुम, अगाडिपट्टि मजाको एउटा लिभिङ रुमको स्पेस, फ्यामिली रुमको स्पेस र त्योभन्दा माथिपट्टि पनि सेम दुईवटा ठुला ठुला साइजका बेडरुमहरू र कमन टोयलेट बाथरुम त भइ नै हाल्यो। यो घरमा दराज र्याकहरू फिक्स नै रहेको छ। एकदमै राम्रो सेमी बङ्गला टाइपको चिटिक्कको घर बिक्रीमा रहेको छ।
घरधनीले बताएअनुसार यो घरको मूल्य जम्मा 3 करोड 40 लाख मात्रै राख्नुभएको छ। तपाईँहरूले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। घरधनीले बताएअनुसार जस्ताको तस्तै तपाईँलाई सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने सिधै मैले माथि घरको लागि भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्। के तपाईँहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईँहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईँहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईँहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पोज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईँहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।